सुन रे, म निङ्ग्रो हुँ रे, मलाई खा, तेरो शरीरको सबै अङ्ग अङ्गहरू चमक चमक चम्काउने छु, तर मलाई खोज्नु अल्छी नगर। म एकदमै चिसो गाउँघरमा मलिलो माटोमा पलाउँछु रे, अहिले मेरो सिजन आउँदैछ रे, मलाई खोज्नु अल्छी नगर, गइहाल झोला बोकेर यस्तो झोला भिरेर गइहाल। आइयो कति हाँस्नु, आफ्नै अनुहार हेरेर हाँसेको हजुर। म बिहानै उठेर ऐनामा हेरेको, आफ्नै अनुहार देखेर म त झन्डै भागेँ। आँखा हेर्नु न टोड्का परिसक्यो। अब आँखा यस्तो छ भनेर अब सुतिरहेको भने भोकले मरिन्छ, आफ्नो गुजारा गर्नै पर्यो। पहिलो कुरा हजुरहरू सबैजनालाई नमस्ते अनि स्वागत छ। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ आँखा देखिहाल्नुभयो, 2 दिन भइसक्यो हजुर, 2 दिन भइसक्यो। आइसले सेक्दा पनि नहुने, सरमै लागिसक्यो हौ। कस्तो लाज हुन्छ देखाउनु पनि, के गर्नु, खाएको टाइपको नि कस्तो अप्ठ्यारो लागिरहेको छ। साथीहरूले देख्दा पनि के भन्छ, के हो भाउजूले दिए कि के हो अरे जो गोल खेल्नु जाँदाखेरि। हामी बिचमा भाउजूसँग त्यस्तो झगडा हुँदैन साथी हो, झगडा भयो भने चाहिँ मैले जित्छु, मैले जित्छु बुढीलाई भनेर अब भने, कसले जित्छ देखिरहेको छौँ नि भनेर चाहिँ भनिरहेको थियो साथीहरूले। यो चाहिँ हजुरहरू पहिलो कुरा चाहिँ कुन कुन ठाउँबाट हजुरहरू जोडेर यसरी माया गरिराख्नु भएको छ मेरो भिडियोलाई, thank you so much सबैजनालाई। मेरो नाम चाहिँ टिकाराम राई, मैले चाहिँ इलाम जिल्लाबाट चाहिँ भिडियो बनाएर हजुरहरूसँग जोडिरहेको छु। मेरो टिकटकबाट को को आउनुभएको छ सबैजनालाई स्वागत छ। हिजो धेरैजना टिकटकबाट आइदिनु भएको छ क्या, खुसी लाग्छ हजुर, खुसी। अनि हेर्नुहोस् आज कुरुसैले बुनेको सुर्के थैली खै भने जस्तै कुरुसले बुनेको यो चाहिँ मेरो मम्मीलाई सङ्खुवासभाबाट गिफ्ट आएको झोलाको साथमा म एकदमै राम्रो ठाउँ जाँदैछु आज चाहिँ हजुरहरू। म मात्रै नभएर मेरो साथीले पनि मलाई पर्खिरहेको छ। हामी दुईजना, उसले उसको परिवारको लागि खोज्छ, म मेरो परिवारको लागि, हामी मिलेर बाढ फाडेकै ठाउँ खोजेर मात्रै हामी बाढेर आज चाहिँ ताजा निङ्रो खोज्नलाई यो आफ्नै पहडा पखेराको कुना काप्चातिर चाहिँ एकदमै चिसो ठाउँमा मलिलो माटोमा पलाएको अर्ग्यानिक निङ्रोको खोजीमा चाहिँ हामी मेरो साथी र म जाँदैछौँ। हजुरहरू कति पाइन्छ के हो थाहा छैन, तर मेरो साथी सुनिलले अघि फोन गरेर माथि पर्खिरहेको छ, रिसाइरहेको छ ढिलो भएर, त्यही भएर म चाहिँ अलिक छिटो छिटो जान्छु। आज चाहिँ हजुरहरू हामीले यति निङ्रो ल्याउनु खोजिरहेछौँ कि, यति ल्याउनु खोजिरहेछौँ कि परिवारलाई खानु पुगोस्, त्यस पछाडि उब्रियो भने हामी 50 रुपियाँ मुठालाई बेच्नु पनि कोसिस गरिरहेका छौँ। किन भन्नुहुन्छ भन्दाखेरि 50 रुपियाँ किन भने गएको खोला नालाको बाटो 20 रुपियाँ, फर्केको 20 रुपियाँ, अनि निङ्रो खोजेको 20 रुपियाँ, 60 पो पुग्यो नि। यस्तै त नि 10मा 3 चोटि फेल गरेको हिसाब बिग्री त गयो नि, केही छैन हजुरहरू, जाँदैछौँ हामी। आज चाहिँ नि हजुरहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला, नयाँ हुनुहुन्छ भने पनि ल, किनभने टिकारामले आज यस्तो राम्रो राम्रो ठाउँ देखाउने छ तपाईँहरूलाई, बाटो घाटो खोला नाला आफ्नै नेपाल कति सुन्दर छ हजुरहरू, जे छ सबै देखाउँछु, लास्टमा हेरेर साथ दिनु होला है त। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सेयर गरिदिनु है हजुरहरू। ल त फाइनली मेरो साथी सुनिल सरलाई कति घन्टा पर्ख्यो साथी?
धेरै चाहिँ पर्खिनँ होइन, तिमीले अब भन्नु चाहिँ मैले खाना ठुस्दै गर्दा नै म हिँडेँ भनेर भनेकै हो यही मुखले।
अँ हो लाठे, अँ
अनि तर पत्यार चाहिँ मलाई लागिरहेको थियो, ओछ्यानमा देखेँ, तर पनि हुन्छ नि म आएर बसेँ, धेरै चाहिँ भन्दिनँ, गफ लागे जस्तो हुन्छ। अब 10 मिनट पर्खेँ मजाले।
मेरो यो रूपहरू हेरेर तिमीले दोस्ती त तोड्ने होइनौ नि, आँखा टोड्का परी दोस्तीमा रूप रङ त हेर्दैनौ नि।
हेर्दिनँ यार, दोस्तीमा रूप रङ हेर्ने भए तिम्रो त्यो एक्सट्रिमहरू दिनौ किन खाइदिन्थेँ, त्यही भएर भरे पनि खान्छु।
कसम।
दोस्तीमा त्यो यो रूप रङले केही गर्दैन।
मलाई त कान्छीको भन्दा पनि नि तिम्रै माया लाग्छ म नटिउ।
हजुर आउन त।
भाग ल, मेरो साथी सुनिललाई भेटिसक्यो। के छ सुनिलजी, अनि मेरो दर्शक महानुभावहरूलाई के भन्न चाहन्छौ तिमी?
अब के भन्न चाहन्छु भने हजुरहरू होइन, त्यही हो। अनि आज चाहिँ अब म पनि कामतिर गइनँ होइन, सबैजनाको विश्राम छ। अब मोटामोटी भन्नुपर्दाखेरि चाहिँ अस्ति निङ्रो खोज्नु गएको थिएँ म पनि, भेटिनँ क्या। फेरि अब त्यो मान्छेहरूले पैसाको लागि सबैले त्यो खोज्दै बेच्दो रहेछ नि त।
अँ
अनि अहिले चाहिँ खास गरी त्यही हो, निङ्रो खोज्नलाई हामी जाँदैछौँ। उसले कस्तो लोकेसनमा पुऱ्याउँछ, कहाँ पुऱ्याउँछ कि मलाई केही पनि थाहा छैन होइन।
ल प्लिज ल,
यति हो। अस्ति म एक्लै जाँदाखेरि चाहिँ एक मुठा मात्रै मरेर ल्याएको थिएँ, आज चाहिँ अलिक 2-4 मुठा हुनु पऱ्यो भनेको। टेन्सन नगर, निङ्रो भाँच्ने जिम्मा तिम्रो, जति बोक्नु सक्छौ भनेर गफ चाहिँ पेलेको छ ठुलो ठुलो होइन। हेरौँ भरे गएर के कति निङ्रो भेटिन्छ, धेरै भेट्यो भने।
म चाहिँ आँखा देख्दिनँ, तिमीले खोज्नुपर्छ है। फाइनली हजुर यो चाहिँ हाम्रो इलाम जिल्ला चुलाचुलीमा रहेको हाम्रो राणा ताल है। राणा जाने ठुलो सपना आँखाले नै बताइरहेछ राणा जान्छस् कि कहाँ जान्छस् भन्ने कुरा त। अनि यो चाहिँ हाम्रो राणा ताल जस्तै हो, मेरो चाहिँ राणा ताल हो। राणा ताल घुम्ने ड्रिम धेरै ठुलो छ क्या, पछि निङ्रै बेचेर भए पनि लाग्थ्यो कि भनिरहेको छु म चाहिँ हजुरहरू। त्यही हो, अझै हामी सरासरी जाँदैछौँ, सम्धि अगाडि अगाडि गइरहेको छ। यो ठाउँ चाहिँ मोहन भन्छ, यहाँबाट चाहिँ हाम्रो ओखन्द्रे भन्ने ठाउँको यात्रा सुरु हुन्छ। त्यो बाटोघाटो हामी सट्ट देखाउँदै जानेछौँ। आज हल्का पानी पर्ला पर्ला जस्तो भइरहेको छ, घाम चाहिँ लागेको छैन।
तर के हुन्छ, हामी जानेछौँ है सरासर। निङ्ग्रोको खोजीमा युवकहरूको हालत यो छ हजुरहरू। आम्मामामामामा। अरूभन्दा पनि हुन्छ नि हजुरहरू, मेरो चाहिँ यो भ्यूहरू चाहिँ दामी नै देखिरहेछ कि, तर मेरो आँखा चाहिँ नराम्रो देखेको रहेछ क्या। छ्या, भिडियो बनाउनै मन लागेन। साथी अगाडि अगाडि गइरहेछ। के साह्रो टोड्का परेको हुन्छ नि। एक्सट्रिम किन्नु गएको थिएँ हाम्रो हर्के दाइकोमा, दिदीहरूले पनि त्यहाँ हाँसिदिनु भयो, साह्रो पो रहेछ भाइ भन्दै हुनुहुन्थ्यो। भ्यू चाहिँ दामी देखिरहेको छ, तर आँखै झन्डै निक्लेको। निङ्रो मुठाको 50 रुपियाँ भन्छु म होइन, टिकारामले महँगो भन्यो है, निङ्रो सिजनमा पनि 50 महँगो भयो भन्नुहुन्छ होला कि कतिपय मेरो कान्छीहरूले, तर यस्तो है हजुरहरू, बाटो हेर्नुहोस्, यस्तो खोला नालाको बाटो, पहिरोले कति बेला हान्छ थाहा छैन, अब त झन् बर्खा लाग्दैछ। त्यही भएर अब बाटो डेन्जर छ, आफै रिस्क लिनुपर्छ। बाटोमा लड्यो भने चोटपटक लाग्यो भने आफै उपचार गर्नुपर्छ हजुर। त्यही भएर खोज्नु गएको 20 रुपियाँ, फेरि फर्केको 20 रुपियाँ। खोज्दाखेरि जुकाले सबै चेपचाप टोक्छ, सर्पाले बेर्न सक्छ, त्यो सबै आफैले रिस्क लिनुपर्छ। 10 रुपियाँ। पानी पर्ला पर्ला जस्तो भइरहेको छ मौसम चाहिँ एकदम, तर लभली छ है, घाम चाहिँ छैन, हावा चाहिँ चलिरहेको छ चिसो, पानीले कुट्यो भने थाहा छैन। सो त्यही भएर चाहिँ मैले हजुरहरू 50 भनेको है। सम्धि यताबाट, यताबाट आऊ। अँ यो वाला छ हजुर। ल आज हामी दुईजना मात्रै आज हामी ओखन्द्रे भन्ने ठाउँमा छौँ है हजुरहरू। ल यो वाला छ। फाइनली डाँडा चढेको हजुर, अब त बुढेसकालले छुएछ। पहिला यो बाटो स्कुल फुर्र कुदेर दिनकै ओहोर दोहोर गर्दा केही नहुने यो खुट्टाहरू दुखेर अहिले हामी प्याकुले डाँडा भन्ने ठाउँ आइसक्यौँ। हजुरले देख्न सक्नुहुन्छ यो ठाउँ इलाम जिल्लै पर्छ हजुर, सधैँ भिडियोमा झिकिरहेको। यता हेर्ने बित्तिकै चाहिँ के याद आउँछ भन्दाखेरि मेरो सिक्किममा बस्नुहुन्छ अहिले मेरो पर्मिला भान्जी र हाम्रो नर्मी भान्जी, उहाँहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ होला जस्तो लाग्छ जहाँसम्म मलाई, कहिलेकाहीँ कमेन्ट देख्छु। अनि यतातिर हामी बाख्राहरू बगानै लगेर जान्थ्यौँ, गाई गोरु बाख्रा अनि चारहरू चरचरहरू गक्लेटहरू खोज्नु जान्थ्यौँ। त्यो याद आइदिन्छ क्या प्रष्टै। भान्जीहरू बिहे गरेर पनि सिक्किममा गएर कति ठुल्ठुलो जब गर्नुहुन्छ। म यस्तो चिम्रे आँखा भएको टिकाराम मामा चाहिँ भान्जी पुरानै आफ्नो गाउँ पाखा पोखरामै पो म कुहिरहेको छु है, केही प्रगति गर्न सकेन तपाईँहरूको मामाले। मिल्छ भने मामालाई पनि हाइट अनुसारको जब मिलाइदिनु पर्यो। सम्धि यता आउन यार, कतिको मलाई माया गर्छ मेरो साथी सुनिलले होइन, अनि म उयो गर्छु ल, विचार्छु ल, माया गर्छ भने यहाँबाट हाम फालेर मरौँ दुईजना भन्छु, के भन्दो रहेछ। यहाँ आउन, यहाँ आउन, मेरो सम्धि आयो। उतापट्टि मोबाइल राख अर्को हातमा। दोस्ती कतिको टिक्छ भन्ने कुरा त थाहा हुन्छ यहाँ।
किन?
यहाँबाट दुईजनै आँखा चिम गरेर हाम फालेर मर्ने मेरो लागि।
अह।
एक,
ओइ छोरा, आऊ। ओइ लडिन्छ नगर।
दुई, प्लिज।
ओइ न। होइन यार, बाँच्नुपर्छ।
एक न एक दिन
सम्झ, तिम्रो पनि बुढी बच्चा छ, तिमी तिम्रो बुढी बच्चाको लागि बाँच्ने अब भनेको हो। थाहा छ त, म तिम्रो लागि ज्यान दिन्छु, तिमीलाई थाहा छ होइन, मलाई पनि थाहा छ हो। मेरो म भन्दा तिमी, मलाई मेरो प्राणभन्दा तिमी प्यारो लाग्छ। तर म के सोचेर यस्तो डिसिजन लिन चाहन्न थाहा छ?
कस्तो?
तिम्रो पनि घरमा बुढी बच्चा छ बिचरा, उनीहरूको मुख हेरेर भए म यो गर्दिनँ क्या, म सक्दिनँ यो।
ल त्यस्तो भए जाउँ। ल आँखा चिम्रे भइसक्यो। सुन रे, म निङ्रो हुँ रे, मलाई खा, तेरो शरीरको सबै अङ्ग अङ्गहरू चमक चमक चम्काउने छु, तर मलाई खोज्नु अल्छी नगर। म एकदमै चिसो गाउँघरमा मलिलो माटोमा पलाउँछु रे, अहिले मेरो सिजन आउँदैछ रे, मलाई खोज्नु अल्छी नगर, गइहाल झोला बोकेर यस्तो झोला भिरेर गइहाल, मिठो मिठो म जस्तो मलिलो माटोमा पाउने अर्ग्यानिक निङ्रो खा, तेरो शरीरको अङ्ग अङ्गमा मैले भिटामिन पुऱ्याउने छु, तँलाई क्याल्सियम बढाउने छु। कति बजारको चटपटे पानीपुरी मात्रै खान्छस्, ग्यास्ट्रिक बढ्छ, यो खा रे भनेर चाहिँ हजुरहरू भन्छ नि त होइन। निङ्रोले अल्छी चाहिँ गर्नु भएन है हजुरहरू, अल्छी चाहिँ गर्नु भएन। हाम्रो गाउँघरमा चाहिँ यस्तो दामी दामी निङ्रोहरू पाइन्छ। अब मजाले निङ्रो भुट्ने, त्यस पछाडि दालको झोल बनाउने, यति मजा आउँछ हजुर, यति मजा आउँछ। अब सिजन पनि आयो, सबैजनालाई बधाई छ। जतिजना हजुरहरूको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, हजुरहरूकोतिर कतिको निङ्रो पाउँछ। सिजन आइसकेको छ, भक्काभक निङ्रो टिप्नुहोस्, खोज्नुहोस्, खानुहोस्, तर सेफ पनि हुनुपर्छ, किनभने ढोडे सर्पाहरू पाउँदो रहेछ, धेरै सर्पाहरू पनि छ, जुक्काहरूले पनि टोक्छ, धेरै रिस्की छ। हाम्रो चाहिँ धेरै टाढा आउनुपर्छ। यो पुरानो पहिलाको हाम्रो बस्ती हो क्या हजुरहरू, यो पहिला हामीले यो बिजुली बत्ती बाटोघाटो नभएर छोडेको ठाउँ, तरै पनि यो ठाउँ बिना हामी बाँच्न सक्दैनौँ, सब्जीहरू लिन आइबस्छौँ। यसको मतलब हिरालाई पाए भनेर किरालाई नबिर्स भन्छ नि, त्यही हो। यो गाउँलाई हामीले छिची थुतु भनेर छोडेर गएको होइन, यो गाउँको सहारा बिना हामी बाँच्दैनौँ, त्यही भएर हामी आइरहन्छौँ। हजुरहरू कतिजना निङ्रो लभर हुनुहुन्छ, कतिको निङ्रो मन पराउनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। यतिले चाहिँ एक छाक भइसक्यो, भरेको छाक टर्ने भयो। अब फेरि भोलि बिहानको छाक पनि म खोज्नेछु। सम्धि साथी भारी पुग्यो, मलाई पनि अलिकति देऊ ल। मेरो साथीले चाहिँ खोजेको खोजेछ हजुरहरू। म चाहिँ अब पहिला यसलाई एक मुठा बनाइसकेँ, यसलाई बानबुन गरेर फेरि नेक्स्ट खोज्नु छु है। ल ल हजुरहरू, यो खालको निङ्ग्रो हामी खोज्दैछौँ सम्धि सम्धि। ल है हजुरहरू, गाउँघरमा पाइने चिसो ठाउँमा चाहिँ पलाउने अर्ग्यानिक लोकल हाम्रो नेपाली सब्जी निङ्गुरे हामीले खोज्न सुरु गरिसकेका छौँ। एक मुठा भइसक्यो मेरो, मेरो सम्धीको पनि एक मुठा भइसक्यो। सम्धी चाहिँ अगाडि अगाडि लोभले कुदेको कुदेकै छ। सम्धीले धेरै खोज्यो भने भरे अलिकति चाहिँ मैले पनि लगिदिनेछु। सम्धी पर छ। यी हेर्नुहोस् हजुरहरू, यस्तो ठाउँमा पाइन्छ है निङ्ग्रो। हेर्नु त अब निङ्ग्रोको भाउ 50 भन्यो अघि नै। खोज्नुपर्छ नि त, यहाँ जुका पनि पाउँछ क्या। जुकाले अब यहाँ कति बेला टोक्छ थाहा छैन, शरीरको हरेक अङ्गतिर जुका छिर्छ। सर्पले यहाँ टवाक्क ढोडे सर्पले हानिदियो भने अब उपचार गर्न आफैले पर्छ, रिस्की छ क्या हजुरहरू। बाटो फेरि खोला नालाको बाटो त्यस्तै हो। त्यही भएर हामीले 50 रुपियाँ चाहिँ निङ्ग्रोको दाम राखेका छौँ। अनि पाप नलागोस्, हामीले खानु खोजेको होइन, त्यही हो हजुरहरू। के गर्नु, खोज्दैछौँ। निङ्ग्रो त बेच्नै पर्छ, सम्धीले विज्ञापन गर भन्दैछ। अब हामी खोज्दैछौँ सरासरी। साह्रै पोलो हजुर, साह्रै। यो कस्तो यो थुतुनोतिर सबै पोलिरहेछ क्या, यसरी घोप्टेर टिप्दाखेरि यसरी छुन्छ नि त यस्तोवालाले। यहाँ साह्रो पोल्ने हो यो चाहिँ निङ्ग्रो खोज्दाखेरि। मैले चाहिँ सकिनँ, मेरो साथी सुनिलले कति खोज्यो थाहा भएन, ढाँटेको होइन हजुर। डेढ मुठा चाहिँ मैले फारेँ, तर अलिक राम्रो खालको चाहिँ ठुलो खालको, ठुलो खालको हुन्छ नि त निङ्ग्रो होइन, ठुलो र सानो खालको निङ्ग्रो। मैले चाहिँ ठुलो खालको खोजेँ, अब एउटा पनि होस्। योभन्दा चाहिँ सकिएन हजुर, घाम पनि छिप्प्यो। फेरि मेरो अलिकति समस्या के छ भने यो आँखा क्या, हेर्नु न, अनि झन्डै निक्लिएको यार, धन्न यार। ए कुन सोल्टिनीलाई यसो नराम्रो नजरले हेरेको, पाप लागेको नि कान्छीको। टिकटकबाट धेरैजना आउनुभएको छ होला अनि झुकिरहनु भयो होला। कान्छी चाहिँ मैले ल्याइसकेको ल, खास भन्नुपर्दा घरमै छ। आहा सम्धि, ल अब जाउँ, खोज्दै खोज्दै जाउँ। अब म पनि ढाड्दिनँ, यहाँ आउन, हेर्न आउन कति छ हौ। यहाँ आउन, डेढ मुठा भन्दा छैन त के गर्नु? कसम। हे तेरी, आउन चुप्पो लागेर। ढाँटेको होइन, धरौँ धर्म। मैले चाहिँ दुई मुठा मात्रै खोजेँ, मेरो साथीले चाहिँ ब्यागभरि बोकेको छ। कति खोज्यो के हो उसैलाई थाहा छ होइन, मलाई चाहिँ थाहा छैन। साथीले सो पनि गरेको छैन, मभन्दा धेरै खोज्यो जस्तो छ, किनभने ऊ मेहनत गर्छ नि त। म चाहिँ ठुलो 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 टिप्दै हिँड्छु, त्यसै माथि पनि मेरो आँखा यो वाला छ। निकै फाइदा भइरहेछ सुनिललाई आज, किनभने एक आँखै छु नि त म। ल अब हामी खोज्दैछौँ हजुर। इस टोयलेट हेर्नु, तर मान्छे छैन क्या, घर छोडिसकेको हो नि त, त्यही वाला हो। तर सुनिल भाइ कस्तो दामी हावा चलिरहेछ है, चिम्रे आँखा भए पनि रमाइलो फिल भइरहेछ, आनन्द चिसो। यो आफ्नो पसिना ओइ सुनिल, आफ्नो पसिना सट्ट हावाले छुँदाखेरि आफ्नै पसिना कस्तो चिसो त्यो वाला छ हजुर। अब घाम पनि हल्का हल्का मात्रै लागिरहेछ, घरि लाग्छ घरि के हुन्छ। हेरौँ न खोजेको घोप्टेर। सुनिल, लौ निङ्ग्रो, लौ निङ्ग्रो दिएको साथीले लाँदैन, हेर्नु न हजुरहरू। Many many congratulations my boy, 3 मुठा निङ्ग्रो खोजेकोमा।
छैन हौ।
ल देखाउ त कति खोज्यौ तिमीले। अब कति कति खोज्यौँ भन्ने कुरा चाहिँ हाम्रो सो गर्दैछौँ है हजुरहरू। ल देखाउ न के हो सम्धि के हो, खै देखाउ त। आमा अरू अरू एक मुठा तिम्रो एक मुठा भयो होइन, तर राम्रो यो एक मुठा भइगयो, अनि यसले दुई मुठा भयो।
यति नै खोजेको छैन, ला भाँची दुई मुठा मात्रै छ। त्यो त मुठा नगर्न, यति नै हो खोजेको।
3 मुठा।
कहाँ 3 मुठा? यो त नगर्न छैन।
3 मुठा। ल ल सम्धिले त्यति खोजेको रहेछ।
ल खाऊ।
अब मेरो पनि देखाइदिइहाल्छु तिमीलाई हो।
ल हेरौँ कति खोज्नु।
यहाँ हेर मेरो, तिम्रो तर ठुल्ठुलो किने छान्यो कि एक मुठा। यो खालको त तिमीलाई मनै पर्दैन।
यो चाहिँ मनपर्छ।
अनि ठुलो भनेको यहाँ चाहिँ एक मुठा अलरेडी हेर देख, निकाल्नु परेन नि। ए, बराबर जे भन बराबर हो, जे भन बराबर छ हौ सम्धि।
छोडा, खोइ
तिमीले अलिक धेरै खोज्यौ, यति नै हो।
सानो छैन त्यो त मुठा त नि,
मुठा ठुलै छ तर यति नै बराबर, जस्ट बुझ बराबर,
गन्तीमा बराबर, तर
बारफाड गर्नु परेन नि, उस्तो त्यति नै खोजेको छु। ल दुई दुई मुठा खोजे चाहिँ हजुर, तर मेरो साथीको चाहिँ अलिक राम्रो भनौँ न, सुनिलको चाहिँ अलिक यो चाहिँ ठुलो खालको रहेछ क्या। उसले चाहिँ ठुलो यस्तै मात्र खोज्दो रहेछ क्या, यो सासानो मनै नपराउँदो रहेछ।
मिठो हुन्छ नि त त्यो।
यो अलिक मिठो, अलिकति खोजे भेट।
यो त मैले फालिदिएँ त अलिकति अघि यस्तो भेटेँ क्या, अनि मलाई लाग्यो है मुला साथी चिम्रे छ आज देख्दैन नै धेरै भनेर यस्तोलाई चाहिँ यो खालको फुच्चेलाई चाहिँ लात मारे क्या, त्यसो गरेर लातीले दिएको कट्टु नै ए कट्टु नै पड्किरहेको छ, त्यही भएर च्यातिरहेको छैन।
तर मेरो चिम्रे भएको तिमीलाई फाइदै भयो नि कै।
फाइदा भयो, तर अन्तिममा पाप पनि लाग्यो। त्यत्रो यत्रो थियो निकै मुठा।
ल बधाई छ, बराबर खोजियो। ल ल, फाइनली हजुरहरू घर आइसक्यो। बिहान भुजा मात्रै खाएर गएको म त भाउजू यस्तो भयो। धन्न माथि तपाईँको दाजुहरूले उयोहरू खुवाउनु भयो, चिसो चटपटे। जुम्रा हेर्ने कार्यक्रम भइरहेको रहेछ। जेठी भतिस्नी पनि आउनु भएको रहेछ। अब काकाको आँखा टोड्का परिगयो। आछि!
बाख्राको पाखाले छेरेको।
ल भाउजू, छोरी आउनु भएको रहेछ, मासु किन्नु परेन। ल हजुर, आजको निङ्ग्रो हेर्नु पर्दाखेरि चाहिँ कति छ भन्दा आज निङ्ग्रै पाएन हौ। आज सुनिलले कति फाइदा भयो, आँखा टोड्का पऱ्यो नि त, निङ्ग्रै मैले नदेखेर म हिँडेकोमा यति यति निकालो, तरै पनि केही छैन। ल ल हजुरहरू, एक मुठा यो यस्तो खुवाऊ, जेठी भतिजलाई यस्तो खुवाऊ, माइत घर आउने आइरहेको छु, त्यति मिठो बनाऊ।
सुमनहरू गएको भए त धेरै आउँथ्यो होला।
ल तर आज ठुलो खालको निङ्ग्रो छ हजुरहरू, अब सेविकालाई नै दिनुपर्ने हो। ल हेर, ल दुईजनाको हो नि। ल ठिक लागेको नि होइन?
यति नै हो।
छ नि अझै। कति लोभ गर्छौ कान्छी, कति लोभ गर्छौ। ल ल, यति निङ्ग्रो चाहिँ ल्याइदिएँ मैले। आज छैन कान्छी, खोर्सानी पनि टिपेन, किन आँखाले साह्रो बनायो। जुम्रा मजाले झार्दियो भतिस्नी। ल है हजुर, नुहाइ धुवाइ पनि गरियो, रेस्ट पनि गरियो। अनि एकजना मेरो नयाँ पाहुना आउनुहोस्, के छ खबर,
ठिकै छ।
के छ? यो वाला हो हाम्रो मामा भान्जाको। एकछिन पख है। ल खोइ त हौ, खोइ त, के छ, एडमिसन गरियो भान्जा?
छैन नि हौ एडमिसन।
अर्को बाजी के हुने फर्स्ट सेकेन्ड उहाँहरूको अगाडि भनिदेऊ।
सेकेन्ड।
तर हजुर र मेरो भान्जा चाहिँ मेरो आँखा देखेर अस्ति आएको दिन चाहिँ म सुतिरहेको थिएँ, म नउठी आएछ ओछ्यानमा हाँस्दै थिएँ कि। तर भान्जा यो मामाको दुःख घडीमा नहाँस्नु ल।
ल।
ल आज निङ्ग्रो अनि अघि किन यो भान्जा आज निङ्ग्रो खोज्नु जाउँ भन्दा अल्छाएको छ हजुर। नढाडी भन, किन तिमी निङ्ग्रो खोज्नु मानेनौ आज? अरू बेला जानु खोज्ने मान्छे।
चौचौ खाएपछि कस्तो आफै आयो क्या, के भन्छ, आलस भयो क्या जिउ नै।
दिनभरि के गर्दै बस्यौ?
आलस लाग्यो क्या। अल्छी लाग्यो।
दिनभरि अल्छी लाग्यो?
बाहिर चाहिँ बसेँ नि।
ल ल त्यही हजुरहरू होइन, आज एकदम रमाइलो पनि भयो, निङ्ग्रो पनि खोज्नु गइयो, खोला नालामा मजाले घुम्यो। सुनिल साथीले पनि निङ्ग्रो लगायो, मैले पनि लिएँ, तर त्यति धेरै पाएन है सोचे जति, किनभने त्यहाँ माथि अब हुनुहुन्छ नि त, छ घर हुनुहुन्छ हाम्रो पुरानो गाउँमा। हजुर छोरा, आँखा टोड्का परेको छ। हजुर कहाँ गएको छ? यता यता खै त, अब कहाँ गयो? ल जाने, ल ल ल ल ल, उता साथी आएको छ त, खेल्ने साथी, साथी आएको छ त। ल यसलाई पनि यस्तो निङ्ग्रो खुवाइदिनु भाउजू, ताकि बलियो आएर भोलिदेखि खुर्र कुदसु नातिनी जस्तो। नातिनी भयो त भाउजू, बुढो पो भएको त हौ म त, खै हौ नातिनी होइन मेरो, उता छोरा यता नातिनी। ल है डाँडा पारीको घाम नै भइएछ। जी नातिनी, यता नातिनी, यता छोरा। ल हेर त अनि हजुर जुर। ल त्यही हो हजुर, भिडियो पनि एकदम लङ भइसक्यो, हजुरलाई बोरिङ पनि हुनसक्छ। आज सब्जीहरूले यो दुई छाक चाहिँ पुग्छ। आजलाई यति नै। विशेष गरी सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much यति धेरै मायाको लागि। र हजुरहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर यसरी साथ दिँदै हुनुहुन्छ कमेन्ट गर्नु नभुल्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। चाँडै आँखा निको पारेर म फेरि आउनेछु। अहिले त बाख्रा गोठाला जानु पनि परेको छैन, आँखा छ नि त, आँखा टेढो छ, बाख्रालाई निकै फाइदा छ। त्यही हो हजुरहरू, कङ्ग्रेचुलेसन पनि भन्नु, बाख्रा बिहाएको छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा जोडिने नै छु हजुरहरू। अनि नयाँ हुनुहुन्छ भने please channel like comment share subscribe गर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्ते हजुरहरू। ल नयाँ लाइक कमेन्ट सेयर सब्सक्राइब है, भोलि भेट्नेछु। हस्त हजुरहरू, ल